Club World Cup semi-finals are here. Let's go. Fluminense Chelsea भोलि राति। आज कति डेटमा मैले गर्दैछु? आज it is Monday July 7. So July 8 को राति, जुलाई 9 को बिहान 12:45मा Fluminense Chelsea. So you can July 9 12:45 एएममा। त्यस पछाडि final July 14 PSG versus Real Madrid July 10. Let's talk PSG Real Madrid first. July 10मा हुँदैछ। हेड टु हेड हेर्ने हो भने 3 विन्स 6 विन्स रियलको, 2 ड्रज। रियल माड्रिड हाबी भएको छ। यो लास्ट टाइम यिनीहरू च्याम्पियन्स लिगमा पर्दाखेरिको गेम हो, सम्झिनुहुन्छ कि हुँदैन। बेन्जिमाले ह्याट्रिक हानेको, यस अन्तिममा गएर एम्बापेले गोल हानेको थियो। सो एम्बापे अहिले हाम्रो साइडमा छ, बेन्जिमा छैन, अलि तिहार गइसक्यो। भिनिसियसको एसिस्टमा, मोड्रिचको एसिस्टमा गोल हानेको थियो होइन, भिनिसियस, मोड्रिच या बेन्जिमा पुरै रेड हट फर्ममा थियो, खतरा खेलेको थियो। सो या यति बेला यो सबै गरेर हामीले we went on to win the Champions League नै जित्यौँ होइन। सो या यति बेलाको थियो यो चाहिँ। र अब यता हेर्ने हो भने चाहिँ यो हेड टु हेडमा चाहिँ छौँ, तर त्यस पछाडि पिएसजीको टिम धेरै बदलिसकेको छ। यति बेला पिएसजीको टिममा के के थियो, को को थिए त? पिएसजीको टिम थियो not that much. ए होइन, पिएसजीको त्यति बेलाको म्याचको त टिम देखाएन। अहिले पिएसजीको टिममा के छ? त्यो बार्कोला छ, डेम्बेले छ, काबारासेला, नेभेस, बिटिना, रुइज, मेन्डेस, पाँचो खेल्नेवाला छैन फाइनल, मार्किनोस, हाकिमी र डोनारुम्मा। यति बेलाको है, म त्यति बेलाको लाइनअप हेर्न मन लाग्यो, यो लाइनअप हेरौँ। यति बेलाको लाइनअपमा को थियो? रियल माड्रिडमा को थियो? क्रुस थियो, कमाउनु मिसेम, मोड्रिच थियो, मिलिटाओ घाइते छ, कार्बाल घाइते छ, आलाबा घाइते छ। सो ब्याक फोनै छैन हाम्रो अहिले। कोटवा छ, भालभेर्डे छ, क्रुस, मोड्रिच बेन्चमा, एसेन्सियो कता पुगिसक्यो, उता एस्टन भिल्ला कता, बेन्जिमा छैन, भेनिसियस। यता मेस्सी थियो के, एमएसएन थियो त्यति बेला, ड्यानिलो, भराटी, पेरेडेस, किम्पेम्बे, मेन्डेस थियो त्यति बेला, राम्रो फर्ममा अझै आएको थिएन, मेन्डेस, मार्किनोस, हाकिमी। सो चारवटा प्लेयर उनीहरूको पछाडितिरको चारवटा प्लेयर रहेछन्, हाम्रो चाहिँ अगाडि पछाडि गरेर अलिअलि प्लेयर रहेछन्। सो धेरै चेन्जेस भइसकेको छ टिममा चाहिँ यति बेला, त्यति बेला र यति बेलामा। र अब यहाँ पिएसजी र रियल माड्रिडको हेर्ने भने टप स्कोरर रियल माड्रिडको त गार्सिया हो, थाहा छ हामीलाई, स्ट्यान्ड आउट प्लेयर भइसक्यो एकाडेमीबाट आएर। हाकिमी छ यताको टप स्कोरर, हाकिमी टप स्कोरर छ पिएसजीको भने चाहिँ कुरा छोडिदिनु न। अगाडिबाट यस्तो हाकिमीले गोल हान्छ भन्दै गर्दाखेरि चाहिँ यिनीहरू फुलब्याकहरू भए, तर अगाडिको प्लेयरहरू त्यति चल्न चाहिँ सकेन। डुएल अस्ति गोल हान्यो, डेम्बेलेले पनि हान्न हान्यो, तर पनि एकदमै धेरै मिसेसहरू गर्छन्, सुटहरू हान्छन् टाढा टाढाबाट होइन। थियाबो कोटाले त्यतिको सेभहरू गर्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ हाम्रो के छ त भन्दा रियल माड्रिड अहिलेसम्म अनबिटन छ। एकचोटि उनीहरू बोटाफोगोसँग चारे, नत्र अरू बेला क्लिन सिटै राखेका छन्। पिएसजीको डिफेन्स लास्टै राम्रो छ। PSG 3 wins, Real Madrid 6 wins भयो। PSG German have odds of 2.25 to win, 3.70 for draw, 2.95 for Real Madrid. अलिकति अड्स पिएसजीको फेभरमा छ, किनभने उनीहरूको टिम राम्रो छ, युरोपको च्याम्पियन्स भए। हुन त रियल माड्रिड पनि युरोपको डोमिनेटिङ च्याम्पियन्स, 15 टाइम च्याम्पियन्स हुन् होइन। गार्सिया छ। अब अस्ति आएर एम्बापेले पनि गोल हान्यो, त्यो स्टार्टिङमा गार्सिया पर्छ कि एम्बापे पर्छ I don't know, केही पनि थाहा छैन मलाई। गार्सियालाई पनि चान्स दिन्छ कि अथवा एम्बापेलाई चान्स दिन्छ कि। भिनिसियस एकदमै राम्रो, सबैभन्दा इम्प्रुभ गर्न पर्ने प्लेयर भिनिसियस छ र सबैभन्दा राम्रो खेल्न पर्ने प्लेयर, सबैभन्दा राम्रो खेल्न पर्ने प्लेयर भनेको हाम्रो चाहिँ एसेन्सियो एउटा एकदमै राम्रो खेल्न पर्यो, एउटा यो भयो। त्यस पछाडि यो डर्टमन्डसँगको गेमको लाइनअप हेऱ्यौँ, यहाँ रेटिङ हेर्नु त, रेटिङ यसको यी दुइटाको अब हुसेन खेल्ने भन्नु बिचरा कस्तो राम्रो लाइन ब्रेकिङ पासहरू दिन्थ्यो, यो हेर्नै पाइने भएन। हुसेन खेल्न पाउने भएन, भिनिसियस बेस्ट खेल्नुपर्ने हुन्छ र रुडिगर एकदम राम्रो खेल्न पर्ने हुन्छ। ट्रेन्टले पनि यता काबारेसेलिया आउँछ अट्याकमा, त्यसलाई ह्यान्डल गर्नुपर्ने हुनसक्छ। रुडिगर र यहाँ एसेन्सियो आउँछ होला, एकदमै कम्बिनेसन मिल्न पर्छ यिनीहरूको चाहिँ, कम्बिनेसन मिल्न गाह्रो हुन्छ। Courtois playing really well, Fran Garcia पनि त्यही फर्म कन्टिन्यू गर्नु पऱ्यो, चुवामेनी पनि ड्रप हुन्छ अलिकति पछाडि, बेलिङ्घाम, भालभेर्डे पनि अस्ति त्यत्तिकै थियो गेममा, राम्रो खेल्न पर्ने हुन्छ। सो सबैजना राम्रो खेल्न पर्ने हुन्छ, तर भिनिसियस राम्रो चम्किनु पऱ्यो। भिनिसियस धेरै भयो गेममा नचम्किएको, धेरै भयो राम्रो। भिनिसियस कति खतरा प्लेयर हो हामीलाई थाहा छ। अहिले भर्खर त्यो बेन्जिमाले गोल हान्दा यसकै एसिस्ट हो, यसको एट रेटिङ देखाएको थियो, 6.8 रेटिङ पाउने मान्छे होइन यो। जाबी अलोन्सोलाई एकदम बिगेस्ट टेस्ट हुँदैछ। किलियन एम्बापे पनि खेल्यो भने बबाल खेल्नुपर्ने हुन्छ र एसेन्सियो दामी खेल्नुपर्ने हुन्छ। So every player has to play their best र डिफेन्सले मिस्टेक गर्नु हुँदैन, मिस्टेक गर्यो भने पिएसजी पाउन्स गरिहाल्छ। उनी त मिस गर्ने चलन छ उनीहरूको धेरै नै। पिएसजीको चाहिँ अब पिएसजीको चाहिँ यता कुरा गर्ने हो भने बायर्न म्युनिखसँग खेल्दाखेरिको लाइनअप त यो थियो। पिएसजीको टिम हेर्ने हो भने पाँचो रेड कार्ड खायो, नत्र डिफेन्स तिनटै कस्तो राम्रो थियो किन डिफेन्सिभली एकदम राम्रो छ, रेटिङै हेर्दा थाहा हुन्छ नि त। मार्किनोस राम्रै खेल्छ, मेन्डेज पनि राम्रो खेल्छ, दामी प्लेयर हो अट्याकमा पनि, हाकिमी डोनारुम्मा कति राम्रो। अब त्यही मुसियाला घाइते भयो बरु है, बिचरा मुसियाला गेट वेल सुन। भिटिनियाको ठिकै ठिकै पर्फर्मेन्स दियो, रुइजले चान्सेसहरू मिस गरेको थियो। सो प्लेयर राम्रो छ है। बार्कोलाले कति सिटर मिस गर्यो, डुएले गोल हान्यो, काब्रेसले पनि लयो तर गोल हान्न सकेन होइन, एसिस्ट त नेभेसको रहेछ। सो अब उस्मान डेम्बेले बेचमा आएको थियो, लुकासले खायो, लुकास बराल्डो यो प्लेयर चाहिँ पाचोको सट्टा डिफेन्समा आउनेवाला छ। डिन होसेनले पनि रेड कार्ड खायो, यसले पनि पाचोले पनि रेड कार्ड खायो भनेपछि यो चाहिँ आउनेवाला छ पाचोको सट्टा। त्यति धेरै गेमहरू चाहिँ खेलेको रहन्छ, अलिअलि अलिअलि गेमहरू खेलिरहेको छ यो। मिनट्स प्लेड 141 मिनट्स मात्रै खेलेको छ है टोटलमा। पर 90 सक्सेसफुल पासेस छ, पोजिसनहरू छ, डिफेन्डिङ चाहिँ इन्टरसेप्सन ब्लक राम्रै गरिरहेछ पर 90को हिसाबले टोटलमा। त्यति धेरै गेम चाहिँ जम्मा 141 मिनटभन्दा नखेलेको प्लेयर आउँदैछ। सो रियल म्याड्रिडसँग पर्दा कहिलेकाहीँ गाह्रो हुनसक्छ, बिग टिम हो रियल म्याड्रिड होइन, इन्भाइरोमेन्ट कस्तो हुन्छ। लेफ्ट ब्याक पनि खेल्न सक्ने प्लेयर चाहिँ रहेछ यो बराल्डो चाहिँ। अब रुडिगर चाहिँ हाम्रोबाट राम्रो खेल्न पर्ने प्लेयर रुडिगर छ, ट्रेन्ट पनि खेल्न पर्ने राम्रो, र भिनिसियस जुनियर एकदमै राम्रो खेल्न पर्ने छ, यत्र धेरै इन्जुरीहरू छन्। एन्ड्रिक त खेल्न हुन त आउँदैन होला, एन्ड्रिक चाहिँ गार्सिया र एम्बापे नै भए, कामाभिङ्गा भएको भए पनि राम्रो खेल्थ्यो कामाभिङ्गाले, अब छैन, अब नभएको प्लेयरहरूलाई अब छैन भनेर केही भन्नु छैन। तर यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि डिफेन्डरले गोल पनि हान्न चाहिँ सक्छन्, डिफेन्डर अघि अघि आउँदै गर्दा हामीले फाइदा लिन पनि सक्छौँ, तर डिफेन्डरले धेरै गोल हान्दैछ भन्दाखेरि चाहिँ स्ट्राइकरहरू त्यति राम्रो चलेका चाहिँ छैन यिनीहरू। सो हेड टु हेडमा हामी अगाडि चाहिँ छौँ, तर अहिले एकदमै खतरा टिम छ पिएसजीको। So we should give our best, we can do it, तर we should give our best पिएसजीलाई हराउनको लागि चाहिँ। र यो दुईवटा प्लेयरहरू बाहेक अरू प्लेयर चाहिँ येल्लो कार्ड खाएर मिस हुने कोही पनि छैनन्। येल्लो कार्ड अब सेमी फाइनलबाट चाहिँ क्यान्सल हुन्छ, सो सेमी फाइनलमा येल्लो कार्ड खाएर अरे फाइनल कसैले मिस गर्दैन, रेड कार्ड खायो भने चाहिँ मिस गर्छ होइन। सो या सबैजना खेल्नेवाला छन् पाचो र डिन होसेन बाहेक चाहिँ। अब रियलको कसलाई स्टार्ट गर्छ थाहा छैन। अब यता फ्लुमिनेन्जे चेल्सी चाहिँ फ्लुमिनेन्जेलाई अन्डर एस्टिमेट गर्नै भएन, अहिलेसम्म फाइनल आयो, एउटा गेम पनि हेर्न त हेरेँ छैन क्या मैले फ्लुमिनेन्जेको। इन्टरलाई पनि हराएर आयो यस्तै, डोर्टमन्डसँग 0-0, मेमोली सनडाउन्स इन्टरलाई हरायो, अल हिलाललाई हरायो, अल हिलाल राम्रो थियो होला तर थियागो सिल्भा लगायतको टिमहरू छ। सो चेल्सी पनि एउटा गेम हार्यो नत्र अनबिटन छ चेल्सी, पाल्मेरासलाई हरायो, बेन्फिकालाई हराएर एक्स्ट्रामा पुगेको यो गेम चाहिँ होइन। र यहाँ टप स्कोर यता हर्क्युलिस भन्ने प्लेयर छ, रेटिङ राम्रो छ, 2 गोल्स। यता नेटो पेड्रो नेटोले गोल हानेर राखेको छ। So Chelsea are the favourites यसमा चाहिँ। अब फ्लुमिनेन्जेको लास्ट गेम हेर्ने हो भने चाहिँ फ्लुमिनेन्जेको हामीले लास्ट गेम हेर्ने हो भने हिलालसँगमा उनीहरूले पेल्न चाहिँ पेलिराखेका रहेछन् होइन। लाइनअप हेऱ्यौँ भने चाहिँ डिफेन्सिभ राम्रो खेला, थियागो सिल्भाले येल्लो खाएर कम पाएछ कि नत्र जो डिफेन्स राम्रै गरिराखेको रहेछ। यताको डिफेन्स चाहिँ रुबेन नेभेस किन डिफेन्स हो र, कुलिबाली बाहेक अरू चाहिँ खासै खेलेर रहन्छ नि, एसिस्ट रहेछ कुलिबालीको। त्यस पछाडि चेल्सीको कुरा हेर्ने हो भने चेल्सी पाल्मेरासँग खेल्दै गर्दाखेरि चाहिँ चेल्सीको चाहिँ डिफेन्सिभ राम्रो, एकदमै राम्रो रहेछ डिफेन्स, किप्परले बरु हावा खेलेछ, डिफेन्स यो राम्रो पर्फर्मेन्स रहेछ दुइटा प्लेयरहरू बाहेक चाहिँ। र जाओ पेड्रो पनि आइसक्यो फेरि, कति प्लेयर किनेको छ। Chelsea are the favourites to win this game among Fluminense. Haven't lost in 11 matches रहेछ फ्लुमिनेन्जे। अड्स चेल्सीलाई नै कम, अब उसलाई बढी दिएको छ, तर वेल भन्न सकिनेवाला छैन। एनिवेज यो game PSG Real Madrid game चाहिँ फाइनलभन्दा खतरा हुने गेम छ। So can't wait for it. Big task for Real Madrid and Xabi Alonso. पिएसजीको लागि पनि इजी हुनेवाला चाहिँ छैन, तर Real Madrid can do it है त। Thank you for watching. Hala Madrid. Video subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। अरू पनि फुटबलको बारेमा बनाउँछु। I primarily support Real Madrid, Newcastle पनि, सो तिनीहरूको पक्ष लिएर बोलिराखेको हुन्छु। तर रियल म्याड्रिडलाई डेन्जरै गाह्रो गेम छ पिएसजीसँग चाहिँ। तर if they can take their chances, combination डिफेन्सको मिलेर अगाडि भिनिसियस पनि चलेर चान्सेसहरू क्रिएट गरेर चान्सेसहरू क्रिएट गरेको चान्सेसहरू गोल हान्न सक्यो भने चाहिँ we can do this. Thank you for watching.